साथीहरू, केपी सापकोटा भेट एक्सप्लेन युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामीहरू दुधमा पाइने सूक्ष्म जीवाणुहरू तथा त्यसको महत्त्वको बारेमा छलफल गर्नेछौँ। मेरो नाम हो खिम प्रसाद सापकोटा। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला दुधमा पाइने सूक्ष्म जीवाणुहरूलाई कति भागमा विभाजन गर्न सकिन्छ त्यसको बारेमा हेरौँ। दुधमा पाइने सूक्ष्म जीवाणुहरूलाई मुख्य गरी दुई भागमा विभाजन गर्न सकिन्छ। त्यो मध्येमा पहिलो हो लाभदायक सूक्ष्म जीवाणुहरू र अर्को हो हानिकारक सूक्ष्म जीवाणुहरू। लाभदायक सूक्ष्म जीवाणुहरूमा Streptococcus lactis, Streptococcus dysenteriae, Streptococcus thermophilus, Lactobacillus bulgaricus, Lactobacillus acidophilus र यस्तै अन्य ब्याक्टेरियाहरू। त्यसैगरी हानिकारक ब्याक्टेरियाहरूमा Coxiella burnetii, Mycobacterium tuberculosis, Salmonella typhi, Escherichia coli वा इकोलाई आदि। अब हामी कुरा गरौँ दुधमा पाइने लाभदायक सूक्ष्म जीवाणुहरू र तिनीहरूलाई कहाँ कहाँ प्रयोग गरिन्छ भन्ने बारेमा। सबैभन्दा पहिला रहेको छ स्ट्रेप्टोकोकस ल्याक्टिस। स्ट्रेप्टोकोकस ल्याक्टिसलाई दही, दुधको रक्सी तथा चिज बनाउनको लागि प्रयोगमा ल्याइन्छ। त्यस्तै स्ट्रेप्टोकोकस डाइल्याक्टिसलाई पनि दही, दुधको रक्सी तथा चिज बनाउनको लागि प्रयोग गरिन्छ। त्यसैगरी स्ट्रेप्टोकोकस थर्मोफिलसलाई दही बनाउनको लागि प्रयोग गरिन्छ भने ल्याक्टोब्यासिलस बुल्गारिसलाई दही, दुधको रक्सी तथा चिज बनाउनको लागि प्रयोगमा ल्याइन्छ। त्यसैगरी ल्याक्टोब्यासिलस एसिडोफिलसलाई एसिडोफिलस दुध बनाउनको लागि प्रयोगमा ल्याइन्छ। अब कुरा गरौँ दुधमा पाइने हानिकारक सूक्ष्म जीवाणुहरू र तिनीहरूले गर्ने असरहरूको बारेमा। सबैभन्दा पहिले कक्सिएला ब्रुटेनाई। कक्सिएला ब्रुटेनाई ब्याक्टेरियाले क्यू फिभर नाम गरेको रोग लगाउँदछ। त्यसै गरी रहेको छ माइकोब्याक्टेरियम ट्युबरक्लोसिस। माइकोब्याक्टेरियम ट्युबरक्लोसिसले क्षय रोग, जसले हामी टिबी भन्छौँ, सो रोग लगाउँदछ। त्यसै गरी रहेको छ साल्मोनेला टाइफी र साल्मोनेला टाइफी ब्याक्टेरियाले टाइफाइड रोग लगाउँदछ। त्यसै गरी रहेको छ इकोलाई। इकोलाई ब्याक्टेरियाले फुड पोइजनिङ बनाउँदछ। यो भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।